हेलो फ्रेन्ड, आज हामीहरू पढ्छौँ चक्रीय ब्याज र चक्रीय मिश्रधनको फर्मुला निकाल्ने फरक फरक अवस्थाको बारेमा। ठिक छ, त फर्स्टमा हामीहरू कुरा गर्छौँ कि ब्याज दर प्रत्येक वर्ष फरक फरक दिएको छ भने त्यसमा चक्रीय मिश्रधन र चक्रीय ब्याज कति भइहाल्छ। त फर्स्टमा के छ, फर्स्टमा मेरो कि प्रत्येक वर्ष ब्याज दर फरक फरक भएमा, ठिक छ, यो मेरो फर्स्टमा छ कि प्रत्येक वर्ष ब्याज दर फरक फरक भएमा चक्रीय ब्याज र चक्रीय मिश्रधन कति भइहाल्छ। त्यो प्रत्येक वर्ष ब्याज दर फरक भन्नुको अर्थ के भइहाल्छ कि पहिलो वर्षको ब्याज यदि 2% छ भने दोस्रो वर्षको ब्याज 3% भइहाल्छ र तेस्रो वर्षको ब्याज 4% भइहाल्छ। त फर्स्ट वर्षको ब्याज सेकेन्ड वर्षको ब्याज जति छैन भन्नुको अर्थ फरक फरक दिएको छ। ठिक छ, त्यसैबाट हामी बुझ्न सक्छौँ कि पहिलो वर्षको ब्याज कति छ। मानौ यसमा म लेख्छु कि पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज दर, सरी पहिलो वर्षको ब्याज दरलाई हामी R1 ले रिप्रेजेन्ट गर्छौँ पहिलो वर्षको ब्याज दरलाई, र दोस्रो वर्षको ब्याज दरलाई हामी केले रिप्रेजेन्ट गर्छौँ, R2 ले। त्यस्तै तेस्रो वर्षको लागि तेस्रो वर्षको ब्याज दर कति भइहाल्छ, R3 भइहाल्छ। यति दिएको छ। त्यो त कन्टिन्युअस हुँदै जान्छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो, पाँचौँ, छठौँ, जति वर्ष दिएको छ भने त्यसमा के गर्नु कि चक्रीय ब्याज निकाल्ने फर्मुला के भइहाल्छ, त्यसको लागि चक्रीय ब्याज निकाल्ने फर्मुला भइहाल्छ त्यसको CI is equal to P times 1 plus R1 by 100 भइहाल्छ। यो पहिलो वर्षको आयो, ठिक छ, ब्याज पहिलो वर्षको। त्यसपछि फेरि कि 1 प्लस R2 by 100 यो दोस्रो वर्षको आइहाल्छ, ठिक छ। त्यस्तै 1 प्लस R3 by 100 अनि डट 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 गरेर अनि यहाँ -1 अनि ब्राकेट बन्द गरिदिनु। त म यहाँ डट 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 किन लेखेँ, किनभने यदि तेस्रो वर्षको 3 दिएछ R3 त यहाँ 3 सम्म मैले लेखिदिएँ, ठिक छ। यदि 4 दिएको छ भने चौथो वर्षको R4 त यहाँ लेखिदिनु के कि कोस्ट 1 प्लस R4 by 100। पाँचौँ वर्षको छ भने 1 प्लस R5 by 100, छैठौँ वर्षको छ भने 1 प्लस R6 by 100 भइहाल्छ। त्यसैले मैले यहाँ डट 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 लेखेर अनि -1 लेखिदिएँ, यो भइहाल्छ। यहाँ पनि तपाईँहरू डट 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 लेखिलिनु अनि यहाँ पनि भइहाल्छ, ठिक छ। यो भयो के मेरो चक्रीय ब्याज निकाल्ने फर्मुला, ठिक छ। प्रत्येक वर्ष ब्याज दर फरक फरक दिएको हुन्छ तब। त्यसपछि के छ कि चक्रीय मिश्रधनको के भइहाल्छ, चक्रीय मिश्रधनको सेम कुरो छ, त्यो इजी छ। चक्रीय मिश्रधन निकाल्ने फर्मुला इजी छ। के चक्रीय ब्याज आएको छ भने यहाँबाट यो -1लाई गायब गरिदिनु, चक्रीय मिश्रधन भइहाल्छ। -1लाई के गर्नुपर्छ, गायब गरिदिनुपर्छ। त P 1 plus R1 by 100 अनि 1 प्लस R2 by 100, फेरि 1 प्लस R3 by 100 अनि यो डट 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 भयो, ब्राकेट बन्द। त चक्रीय ब्याज र चक्रीय मिश्रधन, यदि चक्रीय ब्याज तपाईहरुलाई थाहा छ भने चक्रीय मिश्रधन एकछिनमा थाहा भइहाल्छ। चक्रीय ब्याजबाट यो -1लाई हटाइदिन्छौँ भने चक्रीय मिश्रधन भइहाल्छ। र यसमा एउटा कुरा तपाईहरु याद राख्नु कि के कि जति वर्ष दिएको हुन्छ त्यतिवटा ब्याज दर दिएको हुन्छ। यसमा कति वर्ष छ कि 3 वर्ष दिएको छ, पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष। ब्याज दर पनि यति नै, पहिलो, दोस्रो, तेस्रो। यदि चारवटा वर्ष दिएको छ, चौथो वर्षसम्म चारवटा वर्ष दिएको छ भने चारवटा ब्याज पनि दिएको हुन्छ फरक फरक, 1 2 3 4 गरेर। 1 भयो पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्षको सबै के भइहाल्छ, ब्याज दर भइहाल्छ। यदि 4 वर्ष दिएको छ भने तब यस्तो गरेर दिन्छ, 1 2 3 4 अथवा 10%, 20%, 5%, 3% यस्तो गरेर दिन्छ, ठिक छ। त म यहाँ लेखिदिन्छु के कि जति वर्ष दिएको हुन्छ भने त्यतिवटा ब्याज दर दिएको हुन्छ। यो नोट गरिलिनु। के छ कि जति वर्ष दिएको हुन्छ भने त्यतिवटा ब्याज दर दिएको हुन्छ। कति वर्ष दिएको छ? तीनवटा ब्याज दर दिएको छ, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि समय टी वर्ष छ र एम महिना दिएको छ भने त्यसमा चक्रीय ब्याज र चक्रीय मिश्रधन के भइहाल्छ। त्यसपछि हामी के हेर्छौँ कि समय 2 नम्बरमा समय टी वर्ष, ठिक छ, र एम महिना दिएको छ। के छ कि समय टी वर्ष हुन्छ र एम महिना दिएको अवस्थामा चक्रीय ब्याज दर र चक्रीय मिश्रधन कति भइहाल्छ। त्यसको सिम्पल भइहाल्छ कि चक्रीय ब्याज CI is equal to हुन्छ P 1 plus R by 100 को पावर यहाँ टी लेख्नु, के 1 प्लस आर बाई 100 को पावर टी टाइम्स फेरि कोष्ठ बन्द, फेरि 1 प्लस एम बा इन्टु आर बाई 1200 लेखिदिनु, 1200। अनि हामीहरू के निकालिरहेछौँ? ब्याज। ब्याज छ भने यहाँ -1 लगाइदिनु भइहाल्छ, ठिक छ। त यो मेरो के आयो कि समय टी वर्ष दिएको हुन्छ र एम महिना दिएको हुन्छ। जस्तो यसको लागि भन्छ कि 1 वर्ष हैन अनि 5 महिनाको निकाल्नु छ भने यो फर्मुला लगाइदिनु। 1 वर्ष 5 महिनाको चक्रीय ब्याज सोध्छ भने यो फर्मुला, 1 वर्ष 5 महिनाको चक्रीय मिश्रधन भन्छ भने यहाँबाट -1 हटाइदिनु भइहाल्छ, त्यो चक्रीय मिश्रधन 1 वर्ष 5 महिनाको, ठिक छ। यो दिन यो फर्मुला कहाँ युज हुन्छ कि महिना र वर्ष दिएको हुन्छ त्यसमा यो फर्मुला युज गर्नुपर्छ चक्रीय ब्याज दर र चक्रीय मिश्रधन निकाल्नको लागि, ठिक छ। त चक्रीय के भइहाल्छ? मिश्रधन, चक्रीय मिश्रधन CA यसलाई डिनोट गर्छ, कति भइहाल्छ? P 1 plus are बट्टे 100 को power T 1 plus M into R बट्टे 1200 कोष्ठ बन्द भइहाल्छ। त्यो भयो के कि चक्रीय ब्याज र चक्रीय मिश्रधनको फर्मुला कि समय टी वर्ष र एम महिना दिएको अवस्थामा, ठिक छ। त्यसपछि हामी हेर्छौँ 3 नम्बरमा के कि अर्धवार्षिक दिएको अवस्थामा, अब अर्धवार्षिक दिएको अवस्थामा त अर्धवार्षिकमा एउटा कुरा याद राख्नु तपाईहरु के कि अर्धवार्षिकमा एउटा कुरा याद राख्नु, यसलाई मेन इम्पोर्टेन्ट मान्नु के कि अर्धवार्षिकमा ब्याज दर के हुन्छ कि ब्याज दर कति भइहाल्छ? आर बाई 2% भइहाल्छ। ब्याज दर आर बाई 2% हुन्छ र समय टी is equal to भइहाल्छ 2T। भन्नुको अर्थ ब्याज दर आर को सट्टामा हामी के पुट गर्छौँ? आर बाई 2% पुट गर्छौँ अनि समय टी को सट्टामा के पुट गर्छौँ हामी? 2T। त यो अर्धवार्षिक चक्रीय ब्याजको लागि मात्र युज हुन्छ। अर्धवार्षिक चक्रीय ब्याजको लागि यो 2T अनि आर बाई 2 युज हुन्छ, ठिक छ। त म यहाँ लेख्छु चक्रीय ब्याज। त यो चक्रीय ब्याज लेखिरहेको छु भने यो के भइहाल्छ? अर्धवार्षिक चक्रीय ब्याज। यो के हुन्छ? अर्धवार्षिक चक्रीय ब्याज। चक्रीय ब्याजको फर्मुला के भइहाल्छ? CI is equal to कति हुन्छ यसको फर्मुला कि P 1 plus are, यो आर को सट्टामा के पुट गर्नुपर्छ हामीहरूलाई? आर बाई 2 अनि तलमा त 100 दिएको छ अनि को पावर टी हुन्छ। त टी को सट्टामा हामी के पुट गर्छौँ अब? 2T अनि ब्याज छ भने -1 लगाइदिनु भयो। अब यसलाई सोल्भ गर्छु भने यो 2 तल आइहाल्छ, यो 2 तल त के भइहाल्छ? 200। यो 2 तल आउँछ भने के भइहाल्छ? 200। त P 1 plus R by 200 को पावर 2T अनि -1 भइहाल्छ। त यो मेरो के आयो कि अर्धवार्षिक चक्रीय ब्याजको फर्मुला आयो। यसलाई तपाईहरु मेन इम्पोर्टेन्ट मान्नु र नोट गरिलिनु, यो सबै फर्मुलालाई नोट गरिलिनु, ठिक छ। यो सबै फर्मुलालाई तपाईहरु नोट गरेर राख्नु हैन। त्यसपछि के छ कि त्यसपछि के लेख्छौँ हामी कि चक्रीय मिश्रधन। त चक्रीय मिश्रधनको के भइहाल्छ? चक्रीय मिश्रधन, ठिक छ। चक्रीय मिश्रधनको के भइहाल्छ? CA is equal to P 1 प्लस आर बटे 200 को पावर 2t भइहाल्छ। एउटा कुरा याद राख्नु यसमा के कि अर्धवार्षिक सोद्धाखेरि तलमा 200 र पावरमा 2t लेख्नु, ठिक छ। अर्धवार्षिक सोद्धाखेरि आर बाई 100 न आर बाई 200 अनि पावरमा टी होइन 2t लेख्ने, ठिक छ। ब्याज सोद्धाखेरि अथवा त्यसको मिश्रधन सोद्धाखेरि यो दुवैमा यति लेख्नुपर्छ, ठिक छ। त्यसपछि हामीहरू के हेर्छौँ कि त्रैमासिक चक्रीय ब्याज कस्तो हुन्छ। त्यसपछि हामी के हेर्छौँ कि त्रैमासिक दिएको हुन्छ अनि त्यसमा भन्छ कि चक्रीय ब्याज र चक्रीय मिश्रधन निकाल्नको लागि, ठिक छ। त्यो मेरो 4 नम्बरमा आयो, के छ कि त्रैमासिक अथवा 3 महिनामा गणना गर्ने ब्याज, त्रैमासिक अथवा 3 महिनामा अथवा एक चौथाई, एक चौथाई, यो तीनवटा मध्ये कुनै सोधेको छ त्रैमासिक 3 महिना अथवा एक चौथाई दिएको अवस्थामा चक्रीय ब्याज निकाल्नु छ हामीहरूलाई। दिएको अवस्थामा चक्रीय ब्याज कति भइहाल्छ। यो तीनवटा मध्ये कुनै सोधेको छ भने यही फर्मुला लगाउने कि त्रैमासिक अथवा 3 महिना अथवा एक चौथाई, त बढीमा एक चौथाई र यो सोध्ने गर्छ त्रैमासिक, ठिक छ। त्यसको फर्मुला के भइहाल्छ कि चक्रीय ब्याजको फर्मुला के हुन्छ यसको याद राख्नु, चक्रीय ब्याजको कि P 1 plus are बट्टे 400 को पावर 4t भइहाल्छ अनि माइनस 1 भइहाल्छ, यो हुन्छ। त्यसपछि के हुन्छ कि चक्रीय मिश्रधनको के भइहाल्छ कि P 1 plus are बट्टे 400 को पावर 4t मात्र भइहाल्छ, यति हुन्छ। अब यसमा हामीहरूले 400 र 4t किन लेख्यौँ त यसमा के हुन्छ कि ब्याज दर आर को सट्टामा के पुट गर्नुपर्छ आर बाई 4% आर को सट्टामा र समय t is equal to 4t put गर्नुपर्छ। यसमा याद राख्नु कि त्रैमासिकमा समयको सट्टामा 4t put गर्नुपर्छ र ब्याज दरको सट्टामा आर बाई 4% पुट गर्नुपर्छ। त हामीहरूले यो ब्याज दर आर को सट्टामा हामीहरूले आर बाई 4% पुट गरियो, त्यो 4ले तलमा मल्टिप्लाई भइहाल्छ त भन्नुको अर्थ 400 भइहाल्छ अनि टी को सट्टामा 4t भइहाल्छ, ठिक छ। यति त हामीहरू हेऱ्यौँ अनि यो सबै फर्मुलाहरू के गर्नु तपाईहरू नोट गरिलिनु, ठिक छ। त्यसपछि हामी के हेर्छौँ कि वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याजको फरक, ठिक छ। त्यसको लागि हामी एउटा इक्जाम्पल लिइरहेको छौँ। मानौ कि मूलधन दिएको छ के, ठिक छ, मूलधन दिएको छ P is equal to 10,000 हैन, अनि समय दिएको छ यसको लागि समय T is equal to 1 वर्ष, ठिक छ, समय त 1 वर्ष दिएछ अनि त्यसको रेट ब्याज दर यो आर दिएको छ हामीहरू कति 10% दिएको छ। यसको हामीहरू के निकाल्छौँ कि वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याज तीनवटा निकाल्छौँ। त फर्स्टमा हामी निकाल्छौँ वार्षिक चक्रीय ब्याज, वार्षिक चक्रीय ब्याज, त्यसको फर्मुला के भइहाल्छ हामीहरू अगाडि नै हेऱ्यौँ। वार्षिक चक्रीय ब्याजको फर्मुला के हुन्छ कि P 1 plus are बट्टे 100 को पावर टी माइनस 1 भइहाल्छ, ठिक छ। त पी कति दिएको छ 10,000 हैन, अनि 1 प्लस are कति दिएको छ 10 डिभाइड बाई 10 को पावर 1 अनि माइनस 1 भइहाल्छ, ठिक छ। अब यसलाई सल्भ गर्नु, 10,000 यो कति भइहाल्छ कि 1 प्लस 0.01 को पावर 1 माइनस 1 भइहाल्छ, ठिक छ। अब 10,000 जस्ताको त्यस्तै, अब यो दुवैलाई सोल्भ गर्छ भने 1.1 अनि माइनस 1 आउँछ, 1.1 अनि माइनस 1 आउँछ। अब यहाँबाट घटाउँदाखेरि कति भइहाल्छ 10,000 इन्टु 0.1, 10,000 0.1। अब पोइन्टभन्दा यो साइड कतिवटा छ डिजिट, एउटा डिजिट छ भने यसबाट एउटा जिरोलाई हटाइदिनु, त कति बाँकी छ 1 इन्टु 1 गर्छु भने 1 आइहाल्छ। यो 1मा कतिवटा जिरो 1 2 3 वटा जिरो पुट गरिदिनु, त कति भइहाल्छ 1000 आयो त्यसको चक्रीय ब्याज। यसको चक्रीय ब्याज कति आयो 1000 एक वर्षको, ठिक छ। अब हामी यसलाई नोट गरिलिउँ, चक्रीय ब्याज अनि सिआई आयो के वार्षिक चक्रीय ब्याज, म यहाँ लेखिदिन्छु वार्षिक वार्षिक चक्रीय ब्याज यो कति आयो कि 1000, ठिक छ, 1000। त्यसपछि हामीहरू निकाल्नु छ अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज, ठिक छ। त्यो कति भइहाल्छ 200 अनि यहाँ 2t अनि माइनस 1 भइहाल्छ, ठिक छ। 200 2t minus 1 त्यो सेम हुन्छ, यहाँ मात्र भइहाल्छ 200 अनि 2t छ भने t को मान कति दिएको छ 1 वर्ष, त 1 इन्टु 2 गर्छु भने कति आउँछ 2, किनभने 2 वर्ष 2t लागेको छ भने यहाँ t को मान कति दिएको छ 1, त 2 इन्टु 1 गर्छु भने 2 आउँछ, त्यो कति भइहाल्छ यहाँ 2। त्यो सट्टामा के पुट गर्नुपर्छ हामीहरूलाई 2 पुट गरिदिनु भयो। अब यहाँ त 2 200 भयो। अब 10मा यो 200ले डिभाइड गर्छ भने कति आउँछ, त्यसमा डिभाइड गर्ने, योबाट यो क्यान्सल भइहाल्छ, क्यान्सल भयो कति छ 1 भागे 20, त 1मा 20ले डिभाइड गर्छ भने कति आउँछ 0.05 भइहाल्छ। त्यसमा लेखिदिनु के 0.05 अनि पावर कति छ 2 भइहाल्छ। अब यो दुवैलाई एड गर्छ भने कति भइहाल्छ 1.05। त्यो यसको सट्टामा के लेख्नुपर्छ हामीहरूलाई 1.05, त 1.05 को स्क्वायर अनि माइनस 1 छ, ठिक छ। अनि यो 10,000 छँदैछ यसको सट्टामा, यहाँ 10,000 लेखिदिनु, ठिक छ। तब यहाँबाट के भइहाल्छ, यसको यहाँबाट के भइहाल्छ कि 1.05 को हल स्क्वायर गर्नु छ त कति भइहाल्छ, यसको स्क्वायर गर्छ भने 1.1025, ठिक छ, अनि माइनस 1। अब 1.1025बाट 1 घटाउँछु भने कति आउँछ 0.1025 आइहाल्छ, 0.1025 अनि इन्टु कति छ कि यो 10,000 त छँदैछ यहाँ, ठिक छ, इन्टु 10,000 अनि यहाँ पनि 10,000 छ र यहाँ पनि 10,000 छ दिएको। अब यो 10,000ले यसमा मल्टिप्लाई गर्नु छ त हेर्नु पोइन्ट भन्दा यो साइड कतिवटा डिजिट दिएको छ त चारवटा छ, 1 2 3 4, त्यसबाट 4वटा जिरोलाई हटाइदिनु, 1 2 3 4 हट्यो भने कति बाँकी रहन्छ 10 25 बाँकी रहन्छ। यसमा सिम्पल भइहाल्छ 10 अनि 25। त यसको ब्याज कति आयो, अर्धवार्षिक चक्रीय ब्याजको ब्याज कति आयो कि 10 25 भइहाल्छ। त म यहाँ लेखिदिन्छु अर्धवार्षिक चक्रीय ब्याजको कति आयो 10 अनि 25 भइहाल्छ। त्यसपछि हामीहरूलाई क्यालकुलेट गर्नु छ के कि त्यसपछि हामीहरूलाई के क्यालकुलेट गर्नुपर्छ कि त्रैमासिक चक्रीय ब्याज। त्यसपछि हामीहरूलाई के क्यालकुलेट गर्नुपर्छ त्रैमासिक चक्रीय ब्याज, ठिक छ। त म यहाँ लेखिदिन्छु त्रैमासिक चक्रीय ब्याज। हामीहरूले त अर्धवार्षिक चक्रीय ब्याजको त निकाल्यो, त्रैमासिक मासिक चक्रीय ब्याज, ठिक छ। त्यो पी रहन्छ 1 प्लस are by यहाँ के भइहाल्छ 400 अनि यहाँ 40 माइनस 1 हुन्छ सेम। अब यहाँबाट म यसलाई मेटिदिन्छु, ठिक छ। त कति भइहाल्छ यो 10,000 दिएको छ हैन, 10,000 दिएको छ। अनि के गर्नु छ मल्टिप्लाई 1 प्लस are कति दिएको छ 10, 10 डिभाइड बाई 4 अनि त्यसको whole to the power 4 into 1 गर्छ अनि माइनस 1, त्यो कति भइहाल्छ 10,000, ठिक छ। यसमा यतिले डिभाइड गर्छ भने कति भइहाल्छ, यो जिरोबाट यो जिरो क्यान्सल भयो। अब 1मा 40ले डिभाइड गर्नु त कति भइहाल्छ, 1मा 40ले डिभाइड गर्छ भने 1 प्लस 0.025 आयो अनि त्यसको पावर कति छ 4 अनि माइनस 1 छँदैछ। अब 10,000 एज it is छ यहाँ अनि तब के भइहाल्छ यो 1 त्यसमा एड गर्छ भने कति भइहाल्छ 1.025 को पावर 4 अनि माइनस 1। अब यति निकाल्नको लागि हामी के गर्छौँ क्यालकुलेटर यहाँबाट युज गरिलिन्छौँ, ठिक छ। त यहाँ छ क्यालकुलेटर, म युज गर्छु। कति दिएको छ 1.025, त 1.025 को होल टु the power कति छ 4 दिएको छ, इक्वल टुमा 4। त कति आयो यसको कि 10,000 एज it is त छ यहाँ। अब के गर्नुपर्छ कि यतिको पावर 4 गर्यो त कति आयो मेरो कि 1.1003812891 माइनस 1 आइहाल्छ। अब यतिबाट यति घटाइदिनु त घटाउँछ भने कति भइहाल्छ 0 पोइन्टमा आउँछ। त 10,000 इन्टु यतिबाट यो 1 घटाउँछ भने कति भइहाल्छ 0.103812891 भइहाल्छ। अब यसबाट माइनस 1 गर्छु म, जति आउँछ त्यतिमा 10,000ले मल्टिप्लाई गरिदिए कति आयो यसमा कि 10 38.12। कति आयो? 10 38.12 आयो। यो के आयो मेरो कि त्रैमासिकको चक्रीय ब्याज आयो, त्रैमासिकको चक्रीय ब्याज। त्यसमा कम्पेयर गर्नु छ हामीहरूलाई कि वार्षिक चक्रीय ब्याज कति थियो 1000, अर्धवार्षिक चक्रीय ब्याज कति थियो 10.25 र त्रैमासिक चक्रीय ब्याज कति थियो, कति आयो 10.38। त कुन ठुलो छ यसमा? वार्षिक, अर्धवार्षिक र त्रैमासिक? त त्रैमासिक ठुलो छ। अब हामीहरूलाई ब्याङ्कमा जाँदाखेरि यो तीनवटा पोलिसी दिएको छ, ठिक छ, तीनवटा विकल्प दिएको छ। भन्छ कि तपाईलाई यो तीनवटा विकल्पमध्ये कुनै विकल्पमा तपाई पैसा जम्मा गर्नुहुन्छ, ठिक छ। त तिमी कुन विकल्पमा गर्छौ कि योमा गर्ने, किनभने यसमा बढी ब्याज प्राप्त भइरहेको छ। तर यो वार्षिक र अर्धवार्षिकमा अलिक कम कम छ, भन्नुको अर्थ त्रैमासिकमा बढी ब्याज प्राप्त भइरहेको छ। यदि बढी ब्याज प्राप्त छ भने त्यसमा मूलधन पनि बढी भइहाल्छ, ठिक छ। अब हामीहरू क्वेसन टाइममा आयो। अब यसपछि के हेर्छौँ हामीहरू, क्वेसनहरू कसरी सल्भ गर्ने, ठिक छ। त म यहाँ एउटा क्वेसन लेखेको छु। क्वेसन नम्बर 1 मा के भनेको छ कि रु 2000 को वार्षिक 10% का ब्याज दरमा 2 वर्षपछि चक्रीय ब्याज र चक्रीय मिश्रधन कति हुन्छ? सूत्र प्रयोग नगरी, अब यसमा फर्मुला प्रयोग नगरेर निकाल्नुपर्छ। त फर्मुला प्रयोग नगरेर भन्छ निकाल्नको लागि त के गर्नुपर्छ, हामीहरूलाई PTR by 100 को सहायता लिनुपर्छ, ठिक छ। त PTR बाट 100 मा पनि के गर्नुपर्छ, ब्याजको ब्याज क्याल्कुलेट गर्नुपर्छ। त सुरुमा के लेख्ने कि समाधान, अनि त्यसपछि यहाँ दिएको के छ, दिएको के छ कि फर्स्टमा लेख्ने साबा, अथवा साबाको सट्टामा तपाईहरू मूलधन पनि लेख्न सक्छौ। मूलधन कति दिएको छ, P is equal to 2000 दिएको छ, ठिक छ, 2000 दिएको छ। त म यहाँ रु लेखिदिन्छु, ठिक छ, RS 2000, ठिक छ। दिएको समय कति दिएको छ, 2 वर्ष। समय T is equal to कति दिएको छ, 2 वर्ष। ब्याज दर कति दिएको छ, R is equal to 10% दिएको छ। त हामीहरूलाई भनेको छ कि सूत्र प्रयोग नगरेर निकाल्नु, त्यसमा निकाल्नुपर्छ पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज, ठिक छ। त्यो पहिलो वर्षको ब्याजलाई हामी I1 ले डिनोट गरौँ, ठिक छ। I1 यो मेरो पहिलो वर्षको ब्याज भइहाल्छ। इन्ट्रेस्ट भन्नुको अर्थ ब्याज I1 पहिलो वर्षको ब्याज, ठिक छ। त्यो कति भइहाल्छ, PTR बटे 100। त P कति दिएको छ, 2000 इन्टु T कति दिएको छ, 1 वर्ष लिनुपर्छ, किनभने हामीहरूलाई पहिलो वर्षको लिइरहेको छ भने यहाँ 2 डाइरेक्टै नपुट गरिदिनु। यदि 2 पुट गर्छु भने त्यो 2 वर्षको डाइरेक्ट भइहाल्छ, हामी 1 1 वर्ष गरेर निकाल्छौँ, ठिक छ। किनभने 1 किन निकाल्नुपर्छ 1 1 वर्ष गरेर, किनभने चक्रीय ब्याजमा ब्याजको ब्याज एड हुन्छ। त 1 इन्टु टी कति दिएको छ, 1, अनि त्यसपछि रेट 10 डिभाइड बाई 100 भइहाल्छ। अब यहाँबाट काट्ने, त्यो जिरोबाट यो जिरो क्यान्सल, अनि यो जिरोबाट यो कति बाँकी छ, 200। त पहिलो वर्षको ब्याज कति आयो, 200 आयो, ठिक छ, पहिलो वर्षको ब्याज। त हामीहरूले अब लेख्नु छ पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन A1 is equal to मूलधन प्लस ब्याज। त मूलधन कति छ, P, अनि प्लस ब्याज I1 लाई एड गरिदिनु कति भइहाल्छ, P कति दिएको छ, 2000, अनि प्लस I1 कति दिएको छ, 200। त 2000 मा 200 एड गर्छु भने कति भइहाल्छ, 2200, 2200 भइहाल्छ। त यो मेरो के आयो, पहिलो वर्षको मिश्रधन। त यो चक्रीय ब्याजमा PTR by 100 गरेर निकाल्छौ त जुन आउँछ मिश्रधन त्यो कति वर्षको छ, पहिलो कि दोस्रो कि तेस्रो? त पहिलो वर्षको छ भने त्यो दोस्रो वर्षको मूलधन भइहाल्छ। यदि दोस्रो वर्षको मिश्रधन छ भने त्यो तेस्रो वर्षको मूलधन भइहाल्छ। त्यो पहिलो वर्षको के छ, मिश्रधन छ भने यो दोस्रो वर्षको के भइहाल्छ, मेरो मूलधन भइहाल्छ। त म यहाँ लेख्छु दोस्रो वर्षको मूलधन। त फर्स्ट अफ अलमा तपाईहरु यति नोट गरिलिनु। मेरो पहिलो वर्षको मिश्रधन त के भइहाल्छ, दोस्रो वर्षको मूलधन is equal to के भइहाल्छ, पहिलो वर्षको मिश्रधन, पहिलो वर्षको मिश्रधन भइहाल्छ, ठिक छ, मिश्रधन भइहाल्छ। त पहिलो वर्षको मिश्रधन कति दिएको छ? आरएस 2200, ठिक छ, यति दिएको छ। त्यो मेरो पहिलो वर्षको मिश्रधन आरएस 2200 छ भने त्यो दोस्रो वर्षको के भइहाल्छ? मूलधन भइहाल्छ। त दोस्रो वर्षको हामी अब निकाल्छौँ, दोस्रो वर्षको लागि, ठिक छ, दोस्रो वर्षको लागि टी कति भइहाल्छ? 1 वर्ष। दोस्रो वर्षको लागि टी 1 वर्ष। त दोस्रो वर्षको मूलधन कति भइहाल्छ? दोस्रो वर्षको वर्ष म लेखिदिन्छु यहाँ, वर्षको मूलधन कति भइहाल्छ? यो P2, यसलाई हामी डिनोट गरौँ P2 equal to यति भइहाल्छ दोस्रो वर्षको मूलधन। र ब्याज दर कति दिएको छ? 10%। त ब्याज दर R equal to कति छ? 10%। अब दोस्रो वर्षको हामीहरूलाई के निकाल्नु पर्छ? दोस्रो वर्षको ब्याज, ठिक छ। त दोस्रो वर्षको ब्याज निकालौँ यहाँबाट। अब हामीहरू दोस्रो वर्षको ब्याज, त दोस्रो वर्षको ब्याज I2 is equal to P2 into T into R बटे 100 भइहाल्छ। त्यो कति छ? P2 2200 into 1 into 10 divide by 100। यो दुवैबाट यो दुईवटा जिरो क्यान्सल, कति आयो? 220 आयो। कति आयो? 220। त्यो मेरो दोस्रो वर्षको के भइहाल्छ? ब्याज। अब हामीहरूले निकाल्नु छ दोस्रो वर्षको मिश्रधन। त दोस्रो वर्षको मिश्रधन is equal to P2 plus I2 भइहाल्छ। त P2 कति दिएको छ कि 2200 अनि प्लस 220। अब यो 2200 मा हामी यो 220 जोड्छ भने 200 अनि 200 400 भन्नुको अर्थ 2420 भइहाल्छ। त 2420 मेरो के भए आयो कि मिश्रधन आयो, दोस्रो वर्षको मिश्रधन, ठिक छ। तर हामीहरू निकाल्नु छ के कि ब्याज निकाल्नु छ, चक्रीय ब्याज। त चक्रीय ब्याज इक्वल टु के भइहाल्छ यसमा? चक्रीय ब्याज इक्वल टु चक्रीय ब्याज is equal to भइहाल्छ जमा ब्याज। यो जमा ब्याज भन्नुको अर्थ के भइहाल्छ कि I1 अनि प्लस I2, पहिलो वर्षको ब्याज र दोस्रो वर्षको ब्याज इक्वल टु जमा ब्याज इक्वल टु चक्रीय ब्याज भइहाल्छ। त पहिलो वर्षको ब्याज कति थियो? 200, 200 अनि प्लस दोस्रो वर्षको ब्याज कति आयो? 220। त 220 एड गरिदिनु। त दुवैलाई एड गर्छ भने कति भइहाल्छ? 200 र अनि 220, त 200 200 400, 420 भइहाल्छ। त यो मेरो चक्रीय ब्याज आयो दुई वर्षको 420, सूत्र बिना सूत्र प्रयोग गरेर, ठिक छ। अनि त्यसको चक्रीय मिश्रधन कति भइहाल्छ? चक्रीय मिश्रधन is equal to हुन्छ यो लेखिदिनु 2420, यो चक्रीय मिश्रधन भइहाल्छ। त चक्रीय ब्याज आयो 420, चक्रीय मिश्रधन 2420 भइहाल्छ। त यो तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छौ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 2 मा आयो। के दिएको छ कि वार्षिक चक्रीय ब्याज अनुसार 10% प्रति वर्ष ब्याज दरले 3 वर्षका लागि रु 25,000 सापटी लिए ठिक 30 वर्षपछि बुझाउँदा हुने आउने चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। कुनै व्यक्तिले के गरेको छ कि 25,000 रुपियाँ सापटी लिएको छ, ऋण लिएको छ कसैसित, ठिक छ। 3 वर्षपछि त्यो ऋण त्यो बुझाउँछ र 10% प्रति वर्ष, यहाँ के लेखेको छ रे, प्रति वर्षको दरले। तर गाउँघरमा जुन ब्याज निकाल्छौँ हामीहरू त्यसमा के हुन्छ कि प्रति महिना हुन्छ, प्रति महिना हुन्छ। अनि यो चक्रीय ब्याजमा के हुन्छ कि प्रति वर्ष हुन्छ। र साधारण ब्याजमा के भइहाल्छ कि जति वर्ष हुन्छ दिएको त्यति वर्ष नै लागू हुन्छ त्यसमा। यसको पनि म भिडियो एउटा बनाउँछु कि साधारण ब्याज, चक्रीय ब्याज र गाउँघरको ब्याजमा के को फरक छ, ठिक छ। त अहिले हामीहरू यो हेरिलियौँ, ठिक। तब के लेख्नुपर्छ यहाँ फर्स्टमा? समाधान। समाधान। त समाधान यहाँ के के दिएको छ? दिएको के छ यसमा कि मूलधन दिएको छ, मूलधन P equal to RS 25,000 दिएको छ, ठिक छ। त्यसपछि कति छ? ब्याज दर, ब्याज दर R equal to कति दिएको छ? 10%। समय दिएको छ T is equal to 3 वर्ष, ठिक छ। के निकाल्नु छ हामीहरूलाई कि चक्रीय ब्याज। अब यसमा भनेको छैन कि सूत्र नप्रयोग गर्नुहोस्, तपाईँ यसलाई दुवै मेथडबाट बनाउन सक्छौँ, अथवा PTR by 100 गरेर अथवा डाइरेक्ट सूत्र युज गरेर। त हामी डाइरेक्ट फर्मुला युज गर्छौँ, ठिक छ। के निकाल्नु छ? चक्रीय ब्याज। त चक्रीय ब्याज CI is equal to what र चक्रीय मिश्र धन CA is equal to what। यो त दिएको छ, हामीहरू यतिको गिभन दिएको छ। अब निकाल्नु छ हामीहरूले के? चक्रीय ब्याज। त्यहाँ के लेख्ने कि हामीलाई थाहा छ चक्रीय ब्याज is equal to चक्रीय ब्याज CI is equal to P times 1 plus R बटे 100 को पावर T minus 1 भइहाल्छ। तपाईहरु के गर्नु कि सबै फर्मुलाहरू लर्न गरेर राख्नु, तब त हामीहरू हिसाब सल्भ गर्न सक्छौँ, नत्र सल्भ गर्न सक्दैनौँ, ठिक छ। त P कति दिएको छ? 25,000। त P को सट्टामा के पुट गर्छौँ हामी? 25,000। त एउटा कुरा अझ यसमा कि जुन मान जहाँ दिएको छ भने त्यहीँ पुट गर्नुपर्छ। जस्तोको लागि यो रेट दिएको छ भने रेटैको सट्टामा पुट गर्नु, ठिक छ, अर्को सट्टामा फेरि होइन। त 1 प्लस रेट कति दिएको छ? 10 अनि डिभाइड बाई 100 को पावर कति छ? T 3 year अनि माइनस 1 भइहाल्छ, ठिक छ। अब यो 10 मा 100 ले डिभाइड गर्छु भने कति भइहाल्छ कि 0.1, 0 पोइन्ट यो 0 0 क्यान्सल, त 10 मा 1 मा यो 10 ले डिभाइड गर्छु भने 0.1 अनि प्लस 1 दिएको छ अनि होल टु the power कति छ त्यसको 3 अनि माइनस 1 को कोस्ट अनि यहाँ 25,000 छँदैछ, ठिक छ, 25,000। अब यो 1 यसमा एड गरिदिनु त कति भइहाल्छ? 1.1, 1.1 को क्यू अनि माइनस 1 गरिलिनु 25,000, ठिक छ। अब 1.1 को क्यू गर्छु भने कति आउँछ? 1.331 अनि माइनस 1 भइहाल्छ, यो 25,000 भयो। अब यो 25,000 के गर्नु कि यतिबाट 1 घटाएर जति आउँछ त्यतिमा यो 25,000 मल्टिप्लाई गरिदिनु, त 25,000 अनि घटाउँदाखेरि कति आउँछ? 0.331 भइहाल्छ, 0.331। त्यो पोइन्टभन्दा यो साइड कतिवटा छ डिजिट? तीनवटा, त्यसबाट तीनवटा जिरो हटिहाल्छ। तब कति छ कि 331 इन्टु 25 गर्नु छ, 331 इन्टु 25 गर्नु छ, ठिक छ। त्यसको लागि तपाईहरु क्यालकुलेटर पनि युज गर्न सक्छौ, ठिक छ। त म क्यालकुलेटर युज गरिलिन्छु। यसको लागि कति भइहाल्छ कि 33331 इन्टु 25 कति आयो? 8,275, 8,275। यो आरएस आयो मेरो के चक्रीय ब्याज आयो, ठिक छ, 3 वर्षको चक्रीय ब्याज। त्यसपछि हामीले निकाल्नु के छ कि चक्रीय मिश्रधन। त चक्रीय मिश्र धन CA is equal to के भइहाल्छ? CI plus P। त CI कति दिएको छ? 8,275। यसमा एड गरिदिनु, 8,275 मा एड गरिदिनु के P, मूलधन कति दिएको छ? 25,000, ठिक छ। अब 8,275 मा 25,000 एड गर्छौँ भने कति भइहाल्छ? 25 8 33, 33,275 भइहाल्छ, 33,275 भइहाल्छ, ठिक छ। त यो मेरो आयो के कि चक्रीय मिश्रधन, 3 वर्षको चक्रीय मिश्रधन यति भइहाल्छ अनि 3 वर्षको चक्रीय ब्याज यति भइहाल्छ। भन्नुको त्यो व्यक्ति 3 वर्षपछि चक्रीय ब्याज यति तिर्छ भने 3 वर्षपछि चक्रीय मिश्रधन यति त्यो तिर्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो। के दिएको छ कि कक्षा 12 पढ्ने गरेको विद्यार्थीले 10,000 वार्षिक चक्रीय ब्याज दर 2 वर्षका लागि लगानी गरेछन्, ठिक छ। र एक वर्षको अन्तमा के भनेको छ यहाँ, एक वर्षको अन्तमा चक्रीय मिश्रधन यति हुन्छ भने चक्रीय ब्याज दर पत्ता लगाउनुहोस् र दोस्रो वर्षका अन्तमा चक्रीय मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस्। इन्ट्रेस्टिङ कुरो छ यसमा, के दिएको छ यसमा कि 2 वर्षको लागि छ, यसमा 2 वर्षमा लगानी गर्छ, 2 वर्षको लागि लगानी गरेको छ, तर त्यसको एक वर्षको अन्तको ब्याज मिश्रधन कति दिएको छ, यति दिएको छ एक वर्षको अन्तमा। यहीँ विद्यार्थीहरू कन्फ्युज भइहाल्छ धेरै, ठिक छ। के दिएको छ क्वेसनमा म फेरि पढेर तपाईहरुलाई बुझाउँछु कि कक्षा 12 पढ्ने गरेको विद्यार्थीले कति छ, 10,000 रुपियाँ छ, वार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको लागि लगाइरहेको छ। कति वर्षको, 2 वर्षको लागि लगाइरहेको छ भने एक वर्षको अन्तमा चक्रीय मिश्रधन यति भइहाल्छ, ठिक छ। त 2 वर्षको लागि लगानी गर्यो, 2 वर्षको लागि लगानी गर्यो र एक वर्षको अन्तैमा त्यसको मिश्रधन यति भइहाल्छ, ठिक छ। भने वार्षिक चक्रीय ब्याज दर निकाल्नु छ र 2 वर्षको अन्तमा चक्रीय मिश्रधन निकाल्नु पर्छ। त फर्स्ट अफ अलमा हामीहरू निकाल्नु पर्छ के कि ब्याज दर। त यसमा लेख्नु समाधान भइहाल्छ। अब गिभन के के दिएको छ कि मूलधन गिभन दिएको छ, दिएको के छ कि मूलधन हैन, मूलधन भन्नुको अर्थ P is equal to कति दिएको छ, 10,000 दिएको छ हैन। त्यसपछि चक्रीय ब्याज दर 2 वर्षका लागि समय कति दिएको छ, समय T is equal to 2 वर्ष दिएको छ, T is equal to 2 वर्ष र एक वर्षको अन्तमा चक्रीय ब्याज कति छ, यति दिए, सरी एक वर्षको अन्तमा चक्रीय मिश्रधन छ, एक वर्षको अन्तमा चक्रीय मिश्र धन कति दिएको छ, यो आरएस 11,200 दिएको छ। एक वर्षको अन्त्यको चक्रीय मिश्रण दिएको छ भने के निकाल्नु छ कमा, वार्षिक चक्रीय ब्याज दर भन्नुको अर्थ R is equal to what, यो निकाल्नु छ हामीहरूले। त यहीँबाट हामी निकाल्न सक्छौँ। त यो के छ, एक वर्षको अन्तमा दिएको मिश्रधन। त समय कति भइहाल्छ यसको लागि, समय भइहाल्छ यसको लागि T is equal to 1 वर्ष भइहाल्छ, यसको लागि समय 1 वर्ष भइहाल्छ। त यो समय के र यो समय केमा फरक तपाईहरु बुझ्नुहोस् के कि यो समय दिएको छ भने त्यो 2 वर्षको लागि लगानी गरेको छ भने यो समय दिएको छ भने त्यसको एक वर्षको अन्तमा यति ब्याज भइसकेको छ, यति मूलधन सरी यो एक वर्षको अन्तमा यति यसको मिश्रधन भइसकेको छ, ठिक छ। त्यो मिश्रधन छ भने यसलाई हामी केले डिनोट गर्छौँ, CA ले डिनोट गर्छौँ। त मिश्रधनको फर्मुला के भइहाल्छ कि चक्रीय मिश्रधनको फर्मुला चक्रीय मिश्रधन is equal to CA is equal to के भइहाल्छ कि P 1 plus R बटे 100 को power T minus sorry minus 1 हुँदैन, मिश्रधन छ भने माइनस 1 हुँदैन। त यो एक वर्षको मिश्रधन यहाँ लेख्नु, एक वर्षको मिश्रधन कति दिएको छ, 11,200, 11,200, ठिक छ, is equal to P कति दिएको छ, 11, 10,000 दिएको छ हैन, अनि प्लस 1 प्लस रेट कति दिएको छ, यसको रेट छैन, त्यो त निकाल्नु छ, रेटको सट्टामा आरए अनि डिभाइड बाई 100 को पावर टी कति दिएको छ, एक वर्षको लागि निकालिरहेको छ भने यहाँ 1 पुट गरिदिनु भइहाल्छ। अब यसलाई सोल्भ गर्नु, यतिमा यतिले के गर्नुपर्छ डिभाइड, यतिमा यतिले डिभाइड गर्नु, यतिमा यतिले डिभाइड नगर्नु। मैले भने यहाँ कि यतिमा यतिले डिभाइड गर्नुपर्छ भन्नुको अर्थ यति डिभाइड बाई यति लेख्नु। त कति भइहाल्छ 11,200 अनि डिभाइड बाई 10,000 लेख्नुपर्छ, ठिक छ। अनि is equal to यो कति भइहाल्छ, यो त यसको डिभाइडमा आयो भने यो 1 प्लस आर बाई 100, त 1 प्लस आर बाई 100 भयो, यति मात्र आयो। अब यो दुईवटा जिरोले यो दुईवटा जिरो क्यान्सल, त माथि कति छ 1 1 2 डिभाइड बाई 100 अनि is equal to 1 plus R by R divide by 100 दिएको छ। अरू लेख्दै जानु यहाँबाट। और अब 112मा 100ले डिभाइड गर्छ भने कति आउँछ 1.12 is equal to 1 plus R divide by 100 भइहाल्छ। अब यो 1 यसबाट घटाइदिनु, त 1.12 minus 1 is equal to R बटे 100। अब यतिबाट 1 घटाउँछ भने कति भइहाल्छ कि 0.12 Is equal to are बटे 100। अब यो 100 ले यो 0.12 मा मल्टिप्लाई गर्छु भने कति आउँछ? 0.12 into 100 is equal to R। त are is equal to कति भइहाल्छ? 12%। कति आयो आरको मान? 12% आयो। अब हामीहरूलाई निकाल्नु छ के? ख नम्बरमा दोस्रो वर्षका अन्त्यमा चक्रीय मिश्रधन निकाल्नु छ। दोस्रो वर्षको अन्त्यमा चक्रीय मिश्रधन। त मिश्रधनको त फर्मुला लेख्ने यहाँ PR बटे 100 को पावर टी। अब यहाँ पी को सट्टामा के भइहाल्छ? यहीँ राख्नुपर्छ, ठिक छ। पी को सट्टामा यहीँ राख्नुपर्छ। समयको सट्टामा के राखिदिनु यहाँ? 2, अनि रेटको सट्टामा यहाँ के राखिदिनु? 12%, 12 राखिदिनु अनि सल्भ गर्नु, जति आउँछ त्यो मेरो के भइहाल्छ? दोस्रो वर्षको अन्त्यमा त्यसको मिश्रधन भइहाल्छ। तब दोस्रो वर्षको अन्त्यमा चक्रीय मिश्रधन, त्यसको फर्मुला के भइहाल्छ? P1 plus are बटे 100 को पावर टी। त पी कति दिएको छ? 10,000 हैन, अनि 1 प्लस are 12 अनि डिभाइड बाई 100 को पावर 2 भइहाल्छ, किनभने दुई वर्षको अन्तमा भनेको छ, त्यसैले 2। अनि यो रेट कति आयो? 12%, यहाँबाट मैले पुट गरिदिएँ, ठिक छ। अब मान पुट, अब यसलाई सल्भ गर्नु त कति भइहाल्छ? 1 प्लस 0.12 को स्क्वायर भयो अनि is equal to 10 0 0 0 1.12 को होल स्क्वायर भइहाल्छ। अब यसबाट के गर्ने, यतिको स्क्वायर गरेर यतिले मल्टिप्लाई गरिदिनु भइहाल्छ, ठिक छ। त यसको स्क्वायर कति भइहाल्छ? यसको स्क्वायर कति भइहाल्छ? त यसको स्क्वायर लेख्ने पहिला 12 को स्क्वायर गरिदिनु। 12 को स्क्वायर गर्छ भने कति भइहाल्छ? 4144 भइहाल्छ। त्यसमा लेख्ने 1, पहिला 44 लेखिदिनु, ठिक छ। 12 को स्क्वायर गर्नु फर्स्ट अफ अलमा 12 को स्क्वायर त कति भइहाल्छ? 144, त्यसमा 44 लेखिदिनु, पहिला 44 लेखिदिए। अब के गर्नु यसमा कि यो 12 ले यो 1 मा मल्टिप्लाई गर्नु, 12 ले 1 मा मल्टिप्लाई गर्नु त कति भइहाल्छ? 12। अनि त्यतिमा फेरि यो 12 ले 1 मा मल्टिप्लाई गर्यो भने त 12 आयो, इन्टु फेरि यो 2 ले मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ? 24। त्यो 24 मा यसको क्यारी जति छ नि त्यो एड गरिदिनु, त 1 त कति भइहाल्छ? 25। त्यहाँ लेखिदिनु 25 भयो, 25 मैले लेखिदिएँ। अनि अब यो 1 को स्क्वायर गरिदिनु, 1 को स्क्वायर कति भइहाल्छ? 1, त्यहाँ 1 पुट गरिदिनु, पोइन्ट हालिदिनु भइहाल्छ। यो भयो के मेरो यो 1.112 को होल स्क्वायर भइहाल्छ यति। अब इन्टु के गर्नु छ मलाई? 10,000 गर्नु छ, त 10,000। अब पोइन्टभन्दा यो साइड हेर्नु कतिवटा छ डिजिट? चारवटा। त चारवटा डिजिट छ भने यसबाट चारवटा डिजिट क्यान्सल भइहाल्छ, त 12 5 4 4 मेरो एन्सर भइहाल्छ। यसको मिश्रधन यति आउँछ, ठिक छ। आजको लागि यति नै, फेरि हामी भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the very best.